सन्तान प्राप्तिको चाहना पूरा गरिदिने भन्दै देशभर अहिले आइभीएफ सेन्टरहरू खुल्ने क्रम बढिरहेको छ। तर यी अधिकांश क्लिनिक एवं आइभीएफ सेन्टरहरूमा न त विशेषज्ञ डाक्टर छन् न त आवश्यक उपकरण नै, जसका कारण आमाबुबा बन्ने मिठो सपना देखेर आइभीएफ धाउनेहरू ठगिनेदेखि ज्यानकै जोखिम मल्नुपर्ने अवस्था छ। त्यसैले आजको यस भिडियोमा हामीले आइभीएफका नाममा नेपालमा महिलाहरूको जीवनमाथि भइरहेको खेलवाड र ठगीका विषयमा चर्चा गर्नेछौँ। लामो समय बच्चा हुन नसकेपछि सन्तानको चाहना पूरा गर्ने सपना देखेर एक 34 वर्षीय महिला आइभीएफ सेन्टर जान्छिन्। आफूलाई विशेषज्ञ डाक्टर बताउने व्यक्तिले क्लिनिकमा उनको स्वास्थ्य जाँच लगायत आवश्यक प्रक्रिया अघि बढाउँछ। तर सन्तान प्राप्तिका लागि क्लिनिक पुगेकी ती महिलाले आइभीएफको प्रक्रिया अघि बढाएको केही दिनमै आफ्नो ज्यान गुमाइन्। उनको मृत्युपछि प्रहरीले उक्त क्लिनिक सञ्चालकमाथि अनुसन्धान थाल्यो। अनुसन्धानका क्रममा आइभीएफ क्लिनिक चलाइरहेका डाक्टर नक्कली रहेको पत्ता लाग्यो। यस्तै अर्को एक कपाल पनि आइभीएफ मार्फत उपचार गराउन आइभीएफ सेन्टर पुग्छन्। बच्चा जन्माउन पनि सफल हुन्छन्। तर एक दिन श्रीमानलाई बच्चा आफ्नै भएको वा नभएको भन्नेमा शङ्का लाग्छ। त्यसपछि उनले बच्चाको र आफ्नो डिएनए टेस्ट गराउँछन्, तर बच्चाको डिएनए उनीसँग मिल्दैन। बच्चा भएकोमा खुसी भएका उनी डिएनए टेस्टपछि भने निराश र झसङ्ग हुन्छन्। खासमा पछि उक्त क्लिनिकले अर्कै मान्छेको सिमन प्रयोग गरेको थाहा हुन्छ। भाग्यवश हामीले अहिलेसम्म नेपालमा यस्ता घटना सुन्न परेको छैन। अर्थात् यी हामीले यहाँ उल्लेख गरेका घटनाहरू वास्तविक भए पनि नेपालमा घटेका भने होइनन्। यी घटनाहरू हाम्रै छिमेकी देश भारतमा घटेका हुन्। भारतमा यस्ता घटना एक वा दुई होइन, सयौंको सङ्ख्यामा भइरहेका छन्। त्यहाँ ज्यान गुमाउनुका साथै कयौं दम्पतिहरू आइभीएफको नाममा ठगीमा परिरहेका छन्। हुन त नेपालमा पनि भित्रभित्रै यस्ता घटना घटिरहेको भए पनि अहिलेसम्म बाहिर नआएको बताउने गरिन्छ। अहिले जुन तरिकाले नेपालमा पनि आइभीएफ सेन्टरहरू सञ्चालन भइरहेका छन्, यही अवस्था कायम रहेमा भने नेपालमा पनि निकट भविष्यमै भारतको जस्तै अवस्था नआउला भन्न सकिँदैन। नेपालमा करिब 10% दम्पतिमा बाँझोपनको समस्या रहेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। बाँझोपन मेडिकल समस्या भए पनि नेपालमा भने निसन्तान हुनु धेरै दम्पतिका लागि सामाजिक समस्याको विषय बन्ने गरेको छ। विवाहित दम्पतिले बाँझोपनका कारण भोग्नुपर्ने सामाजिक र मनोवैज्ञानिक समस्याहरूले गर्दा उनीहरूको गुणस्तरीय जीवनयापनमै असर पुग्ने गरेको पाइन्छ। त्यसैले सन्तानको चाहना पूरा गर्न नेपालमा पनि दम्पतिहरूले आइभीएफको सहारा लिँदै आएका छन्। यदि कुनै कारणले महिलाको डिम्बाशयमा अन्डा नबन्ने अवस्था आएमा वा अन्डा बनेर पनि ट्युबमा नपुग्ने अवस्था भएमा वा ट्युब बन्द भएर स्पर्म र अन्डाको संयोजन हुन नपाएको अवस्थाका साथै अन्य कुनै महिलाको अन्डा लिनुपर्ने भए तथा पुरुषको स्पर्ममा खराबी देखिएमा र अन्य कारणले बाँझोपनको समस्या भएर बच्चा बन्ने प्रक्रिया हुन सकेन भने आइभीएफ विधिको प्रयोग गरिन्छ। आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन, जसलाई टेस्ट ट्युब बेबीको नामबाट पनि चिन्ने गरिन्छ। यस आधुनिक विधिमा बाँझोपनको समस्या भएका महिलाको अन्डा र पुरुषको स्पर्मलाई बाहिर निकालेर ल्याबमा फर्टिलाइज गराई भ्रूण बनाइन्छ र उक्त भ्रूणलाई महिलाको पाठेघरमा राखिन्छ। यसरी बच्चा जन्माउने प्रक्रिया नै आइभीएफ पद्धति हो। यस्तो पद्धति नेपालमा पनि विगत केही वर्षदेखि अभ्यासमा छ। पछिल्ला वर्षहरूमा त झन दिन प्रतिदिन नयाँ आइभीएफ सेन्टर खुल्ने क्रमले तीव्रता पाएको छ। राजधानीका चोकचोकमा मात्र नभएर देशभरका मुख्य सहरमा यस्ता आइभीएफ सेन्टरहरू चलिरहेका छन्। तर यी मध्ये अधिकांश आइभीएफ सेन्टरहरू बिना विशेषज्ञ र अनुमति बिनै सञ्चालनमा छन् भन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। यद्यपि वास्तविकता यही हो। हालसम्म नेपालमा 15वटा यस्ता संस्थाले मात्र अनुमति लिएका छन्। तथापि यी अनुमति पाएका आइभीएफ सेन्टरमाथि समेत प्रश्न उठ्न थालेको छ, किनकि मापदण्डै नबनाई आइभीएफ सेन्टरहरूलाई दिइएको अनुमति नै शङ्कास्पद छ। यी आइभीएफले कसरी काम गरिरहेका छन् भनेर सरकार बेखबर जस्तै छ।
जसका कारण अहिले जसले पनि सजिलै बाँझोपनको उपचारदेखि स्पर्म डोनेसन मार्फत समेत बच्चाको चाहना पुरा गराइदिने सम्मका दावी सहित आइभीएफ सेन्टरहरू खोल्ने तथा सञ्चालन गर्ने गरिरहेका छन्। कतिपयले गैरकानुनी रूपमा शाखा खोलिरहेका छन् भने भारतमा दर्ता भएर नेपालमा समेत आइभीएफ चलेको पाइएको छ। भारतमा ठगीको आरोप लागेको इन्दिरा आइभीएफले नेपालमा पनि आइभीएफ सेन्टर सञ्चालन गरिरहेको छ। सन्तान प्राप्तिको सपना बेच्दै आइभीएफहरूले हजारौं निसन्तान दम्पतिबाट लाखौं असुलिरहेका छन्। निजी स्तरबाट खुलेका आइभीएफ सेन्टरहरूले 2 देखि 6 लाखसम्म शुल्क लिँदै आएका छन्। हुन त अचम्मको कुरा चाहिँ के छ भने नेपालमा अहिलेसम्म यो पद्धतिका लागि विशेषज्ञको योग्यता कति हुने तथा सेवा शुल्क कति लिन पाउने र कस्ता पूर्वाधार हुनुपर्ने जस्ता विषयमा कुनै मापदण्ड तथा निर्देशिका नै बनेको छैन, जसले गर्दा पछिल्लो समय देशभर विशेषज्ञ र प्राप्त उपकरण बिनै आइभीएफ क्लिनिक सञ्चालनमा आइरहेका छन्। आइभीएफ सेन्टरमा इम्ब्रियोलोजिस्ट अर्थात् भ्रूण विशेषज्ञ र एआरटी गाइडलाइन अनुसारको ल्याब हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास रहेको छ। तर नेपालमा नाम चलेकै आइभीएफ सेन्टरमा समेत विशेषज्ञ डाक्टर र उपकरण छैनन्। हालै लोकान्तर.कममा प्रकाशित एक रिपोर्ट अनुसार Hardik, National, Shubhashree, Indira, Kathmandu fertility centre, Home fertility centre, Vatsalya, Angel fertility clinic, Nepal international fertility, creators IVF, Hems, Vardaan fertility, Sneha fertility लगायतका आइभीएफ सेन्टरमा समेत विशेषज्ञ छैनन्। नेपालमा रहेका अधिकांश आइभीएफ सेन्टर भारतबाट केही महिनाको तालिम लिएर फर्किएकाले चलाइरहेको भेटिने गरेको छ। कतिपय गाइनोकोलोजिस्टहरूले समेत आफूलाई विशेषज्ञ बताउँदै आइभीएफका नाममा सोझा साझा महिलाहरूको पाठेघरलाई प्रयोगशाला बनाइरहेका छन्। उदाहरणका लागि इन्दिरा आइभीएफ र प्यासिफिक आइभीएफलाई लिन सकिन्छ। मुख्य क्लिनिक भारतमा रहेको इन्दिरा आइभीएफको शाखा नेपालमा पनि सञ्चालन भइरहेको छ। यस सेन्टरको वेबसाइट हेर्नुभयो भने नेपालमा नेहा हुमागाई संस्थाको प्रमुख रहेकी छन्। वेबसाइटमा उल्लेख गरिए अनुसार हुमागाईलाई बाँझोपन विशेषज्ञ तथा गाइनोकोलोजीमा एमडी गरेको भनिएको छ, तर यो सेन्टर इम्ब्रियोलोजिस्ट बिनै सञ्चालन भइरहेको छ। अर्को छ प्यासिफिक आइभीएफ। यस आइभीएफ की मुख्य विशेषज्ञ विनिता थापा भएको वेबसाइटमा उल्लेख छ। थापाको एमबिबिएस वा एनएमसी नम्बर सम्बन्धी कुनै विवरण वेबसाइटमा छैन, तर नाम अगाडि डाक्टर लेखिएको छ। उनले आफूलाई क्लिनिकल बायोकेमिस्ट र इम्ब्रियोलोजिस्ट भनेर दावी गरेकी छन्, तर उनले न त इम्ब्रियोलोजीमा विशेषज्ञता हासिल गरेकी छन्, न त उनको नाम मेडिकल काउन्सिलमै दर्ता छ। यसरी वेबसाइटमै गलत तथ्य राखेर सोझा साझा निसन्तान दम्पतिहरूलाई झुक्काउने काम भइरहेको छ। यो समस्या नेपालका प्राय सबै आइभीएफ सेन्टरहरूको साझा समस्या हो, तर पनि यिनमा सरकारी नियमन तथा अनुगमन समेत छैन। पुरुषमा हुने बाँझोपनको विकल्प भन्दै यी आइभीएफ सेन्टरले स्पर्म र एग डोनेसन मार्फत आइभीएफ प्रक्रिया समेत अघि बढाउँदै आएका छन्, जुन बाँझोपन भएका दम्पतिहरूका लागि राम्रो विकल्प पनि हो। तर नेपालमा महिलाको एग र पुरुषको स्पर्म डोनेसनबारे अहिलेसम्म कुनै स्पष्ट कानुनी व्यवस्था छैन। अर्थात् कानुनी व्यवस्था बिनै केही वर्ष यता यस्ता क्रियाकलाप हुँदै आएका छन्, जसले गर्दा भोलिका दिनमा कुनै विवाद आएमा समाधान के हो भन्ने बारे थाहा नै छैन। साथै दाता र आइभीएफ सेन्टरले अन्तर्राष्ट्रिय मापदण्डलाई पालना गरेका छन् वा छैनन्, कस्तो प्रविधि प्रयोग गरिरहेका छन्, त्यस्तै सेवा शुल्क तथा कानुनी अधिकार लगायतका कुराहरू नै प्रष्ट छैनन्। यस्ता काममा प्राय विदेशबाट आएर आइभीएफ सेन्टर खोल्नेहरू संलग्न रहेका कारण भविष्यमा नेपालको हेरिडिटी नै जोखिममा पर्ने विज्ञहरूले चेतावनी दिने गरेका छन्। मानिसको रगत वंशाणुसँग सम्बन्धित रहेकोले यस्ता क्रियाकलापलाई हलुका रूपमा लिन नहुने उनीहरूको तर्क छ। अझ अर्को डरलाग्दो कुरा त भित्रभित्रै एग र स्पर्म डोनेसन चलिरहँदा सेक्सुअल्ली र जेनेटिकल्ली सर्ने रोगको जोखिम समेत उत्तिकै छ। साथै विश्वभरकै कुरा गर्दा पनि आइभीएफ मार्फत पनि सन्तान प्राप्ति हुन्छ नै भन्ने निश्चित हुँदैन।
विश्वमा आइभीएफको औसत सफलता दर 20 देखि 35% मात्र रहे पनि नेपालमा आइभीएफ सेन्टरहरूले आफ्नो संस्थाको सफलता दर 50% बढिरहेको दावी गर्दै आएका छन्। साथै कुनै पनि औषधि उपचारको विज्ञापन गर्न कानुनले निषेध गरेको भए पनि विशेषज्ञ नभएका, भौतिक पूर्वाधार र पर्याप्त औजार तथा उपकरण पनि नभएका यस्ता आइभीएफहरूले जथाभावी झुटो र भ्रामक विज्ञापन गर्दै निसन्तान दम्पतिहरूलाई आफ्नो जालमा पार्ने र त्यसपछि दुःख दिने काम गरिरहेका छन्। यद्यपि विगतमा आइभीएफका लागि भारत र अन्य मुलुक जानुपर्ने अवस्था रहेकोमा अहिले नेपालमै यस्तो प्रविधि भित्रनु आफैमा खुसीको कुरा हो। तर सेवा दिने तथा समस्याको समाधान गर्ने उद्देश्यले भन्दा पनि पैसा कमाउने उद्देश्यले आइभीएफ सञ्चालन हुनु चाहिँ ठूलो समस्याको विषय हो। त्यसैले अहिले यो विषयमा आवाज उठाइएन भने धेरै नेपाली ठगीमा पर्ने तथा ज्यान नै गुमाउन सक्ने जोखिम रहेको छ। यसरी नागरिकको स्वास्थ्यमाथि खेलवाड हुनुमा प्रमुख दोषी चाहिँ सरकार देखिन्छ, किनभने सरकारले मापदण्ड बनाउने तथा अनुगमन गर्ने काम समेत गर्न नसक्नु आफैमा दुःखद हो।